गुड मर्निङ, नमस्ते। म मान गुरु। यहाँहरूमाझ म तपाईँहरूलाई छोटो टिप्स लिएर आएको छु, कसरी हामीले चाहिँ डेली सक्सेस विनिङ ह्याबिट अथवा उसमा फाइनेन्सियल टर्म भन्दा मिलियनर ह्याबिट्स भनौँ होइन, अथवा तपाईँको अबन्डेन्स ह्याबिट भन्ने हुन्छ, अथवा जे भन्नु मन लाग्छ, पिसफुल, ह्याप्पी होइन, with success, health, wealth and happiness with है। त्यसको बारेमा चाहिँ छवटा पोइन्ट्सहरूमा म ध्यान दिएर तपाईँहरूलाई चाहिँ कसरी हामीले चाहिँ मर्निङको चाहिँ रुटिन गर्न सकिन्छ, गर्दाखेरि चाहिँ हाम्रो सक्सेस ह्याबिट, अबन्डेन्स ह्याबिट चाहिँ हामीले बनाउन सकिन्छ भन्ने बारेमा म तपाईँहरूलाई नेपालीमै छोटो टिप्स दिन गइरहेको छु। सुरुमा चाहिँ तपाईँको बिहान छिटो उठ्नु सक्नुभयो भने धेरै राम्रो है। अब किन भन्दा बिहान क्वाइट हुन्छ, नो डिस्टर्बेन्सेस, अनि त्यो इनर्जी नै अब पिस एन्ड काम हुन्छ, त्यो सोकिङ होइन। अब तपाईँको अब पाँचवटा केन्द्रले चाहिँ एब्जर्ब गर्न सक्यो भने राम्रो। र म सजेस्ट चाहिँ के गर्न चाहन्छु भने त उठिसक्नु भइसकेपछि चाहिँ अब बाहिर नेचर, क्लोज टु नेचर जाने होइन, त्यसले गर्दाखेरि अब्जर्भ गर्ने होइन, त्यो सँगसँगै एक्सर्साइज गर्नुभयो भने हुन्छ होइन, एक्सर्साइज गर्नुभयो भने पनि हुन्छ। त्यो भन्न चाहेँ। त्योभन्दा अगाडि चाहिँ म सेकेन्ड उसमा चाहिँ ग्रेटफुलनेस चाहिँ प्र्याक्टिस गर्नुपर्छ। तपाईँले उठ्नु सक्नु भएपछि एउटा अब के अरे देउताहरू, यदि गडहरू मान्नुहुन्छ, गडहरूको अथवा पूजा रुममा गएर तपाईँले ग्रेटफुल हु सपोर्टेड you होइन, आफ्नो प्यारेन्ट्सदेखि, आफ्नो फ्यामिलीदेखि, सर्कलदेखि लिएर सम्पूर्ण अब डाइरेक्ट इन्डाइरेक्ट सपोर्ट गर्नुहुने आफ्नो गुरुहरू जो जसले अब होइन तपाईँलाई सपोर्ट गर्नुहुन्छ, त्यो लगायत देउताहरू, तपाईँले देउता मान्नुहुन्छ भने सब देउताहरूलाई चाहिँ तपाईँले त्यो गर्नुभएपछि त्यो ग्रेटफुल प्र्याक्टिस भयो। त्यो सँगसँगै तपाईँले अब प्रेयर गर्नुहुन्छ, प्रेयर अथवा इन्कार्नेसन त्यो गर्नुभयो भने हुन्छ है। त्यो भन्न चाहेँ। अब थर्डमा चाहिँ आफूले आफ्नो लागि टाइम दिनुपर्ने हुन्छ। त्यो चाहिँ अब घरमै तपाईँ सेपरेट रुम भए राम्रो, अथवा तपाईँले बाहिर कतै क्याफे अर समवेयर पार्कतिर गएर चाहिँ तपाईँले त्यहाँ चाहिँ अब क्वाइटली आफूले सेल्फ रिफ्लेक्सनहरू गर्न सकिन्छ। र आफू त्यो सँगसँगै तपाईँले मेडिटेसनहरू होइन, अर्ली मेडिटेसनहरू पनि त्यो गर्न सकिन्छ। त्यो गर्दाखेरि चाहिँ तपाईँलाई अब एउटा आफ्नो अवेरनेस, बडी अवेरनेस होइन, अब एउटा माइन्डफुल चाहिँ हुन्छ, तिनीहरू हुन्छ है, त्यो भन्न चाहेँ। अनि त्यो सँगसँगै तपाईँ ब्रिदिङ एक्सर्साइज, ब्रिदिङले तपाईँलाई ब्रेनलाई अलर्ट गर्न मद्दत गर्दछ है। अक्सिजन रिच हुन्छ तपाईँको ब्रेनमा। जब ब्रेनमा अक्सिजन रिच भएपछि तपाईँको 100% होइन, मोरलेस 100% चाहिँ तपाईँ ब्रेनले काम गर्छ। त्यसमा त्यस्तो योगामा अनुलोम विलोम भन्छ अथवा ब्रिदिङ एक्सर्साइजहरू होइन, एउटा नाकले 8, 32, 16को उसमा 8 सेकेन्ड तान्नुभयो भने तपाईँले चाहिँ 32 सेकेन्ड चाहिँ रोक्ने, अनि त्यसपछि 16 सेकेन्ड चाहिँ फाल्ने होइन। मिनिमम 5 टाइम्स चाहिँ यो गर्नुभयो भने एकदम राम्रो, तपाईँले यसले चाहिँ फुल्ली अलर्ट चाहिँ हुन्छ है, त्यो भन्न चाहेँ। अनि फोर्थमा गएर चाहिँ तपाईँको एक्सर्साइजहरू, अघि नै अलिकति छोटो त छोएको थियो। एक्सर्साइजहरू बिहान चाहिँ एक्सर्साइज गर्नु जरुरी हुन्छ तपाईँको हरेक जोइन्टहरूलाई बलियो बनाउन होइन, र मस्कलहरूलाई नै तपाईँको अब हिल गर्न अथवा स्ट्रेन्थेन गर्नको लागि चाहिँ एक्सर्साइज जरुरी हुन्छ। त्यसले गर्दाखेरि हाम्रो इन्टरनल इनर्जीहरू आउँछ र इनर्जी ब्यालेन्स पनि हुन्छ है। त्यो गर्दाखेरि अवेक पनि हुन्छ है फेरि, किन भन्दा हामी सुत्दाखेरि चाहिँ हाम्रो सबै हाम्रो माइन्ड मात्रै होइन, बडी पनि सुत्ने हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ उठाउन, अलर्ट गर्न अथवा स्ट्रेन्थेन गर्न अथवा होइन रिसाइकल गर्न, जे भन्दा पनि हुन्छ, रिफ्रेस गर्न होइन, चाहिँ हाम्रो एक्सर्साइज गर्नु जरुरी हुन्छ। त्यो सँगसँगै हामीले drinking water, pure drinking water सक्नुहुन्छ, mountain drinking water with mineral rich पिउने बानी गर्ने। किन भन्दा हाम्रो 70% बढी चाहिँ वाटर हुन्छ भने साइन्टिफिकली प्रुभ भइसकेको छ। त्यसले गर्दाखेरि हामीले कस्तो पानी पिउँछ त्यसमा पनि भर हुन्छ है, त्यो भन्न चाहेँ। अब लेमन वाटरले चाहिँ हाम्रो उस के अरे हाम्रो खानालाई चाहिँ एसिडिटी बनाएको हुनाले एउटा डाइजेस्ट गर्न अथवा होइन खानालाई फ्याटी एसिड फ्याटहरूलाई चाहिँ पगाल्नलाई चाहिँ मद्दत गर्छ। त्यसले गर्दाखेरि हाम्रो उसमा चाहिँ इन्द्रियहरूमा चाहिँ खाना चाहिँ कार्बोहाइड्रेट, विशेष गरी राइस हुन्छ, व्हाइट राइस चाहिँ एट्याच भएर बस्नु पाउँदैन। त्यसलाई चाहिँ अब हामीले चाहिँ लेमन वाटर एकदम राम्रो। त्यो सँगसँगै तपाईँको सक्नुहुन्छ भने उसको लागि चाहिँ हाम्रो उस लेमन वाटर ड्रिङ्क गर्ने। त्यो सँगसँगै हाम्रो चाहिँ उस त्यति नै भन्न चाहेँ मैले। अर्को कुरा चाहिँ तपाईँको फाइभमा चाहिँ सावर हो, होइन। सावर चाहिँ आफ्टर एक्सर्साइजेस अब स्वेटिङहरू हुनसक्छ र यदि हल्का एक्सर्साइज भए पनि तपाईँले चाहिँ चिसो पानीले नुहाउने होइन, एटलिस्ट 2-3 मिनट चाहिँ चिसो पानीले टाउकोदेखि तलसम्म सबै बडीहरूमा चाहिँ गर्नुभयो भने तपाईँको के हुन्छ, एकदम अलर्ट बढाउँछ र एउटा अर्को चाहिँ रेजिलियन्ट नै यसले बढाउँछ है, रेजिलियन्सी बढाउँछ है। त्यसले गर्दाखेरि त्यो ह्याबिटै गऱ्यो भने, डेली इम्प्रुभमेन्ट गर्नुभयो भने एकदम राम्रो हुन्छ। हाम्रो के पछि गएर चाहिँ तपाईँको क्युमुलेटिभ कम्पाउन्डिङ इफेक्ट भनौँ अथवा क्युमुलेटिभ कम्पाउन्डिङ विशेष गरी त्यसले चाहिँ मद्दत गर्न सकिन्छ है। त्यति त्यो सँगसँगै अब फाइनल वान चाहिँ मर्निङको ह्याबिटमा चाहिँ म तपाईँलाई अर्को टिप्स भन्नु ब्रेकफास्ट, होइन। एट the एन्डमा चाहिँ यदि तपाईँले कहिले कहिले फास्टिङ आफ्टर 40 चाहिँ अब फास्टिङ बस्छु होइन भन्नुभयो भने फास्टिङ बस्नुभयो भने हुन्छ। किन भन्दा तपाईँको काम हेरेर अब त्यो धेरै क्यालोरीहरू नचाहिन सक्छ, होइन। किनकि अब हाम्रो विदिन नै हुनसक्छ, बेलुका खानुहुन्छ भने बेलुकाको नबस्नु सक्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ कति चाहिन्छ त्यो अनुसारको र काम पर्पज हेरेर मात्रै खाना खाने, होइन। सक्नुहुन्छ भने ब्रेकफास्टमा चाहिँ तपाईँको ब्राउन ब्रेडहरू, होइन, हरू चाहिँ राम्रो राम्रो हुन्छ, जसमा चाहिँ तपाईँको होइन भिटामिनदेखि मिनरल्सहरू, होइन, हरू चाहिँ पाइन्छ र फाइबर, विशेष गरी फाइबर जसले चाहिँ हाम्रो सेललाई चाहिँ स्ट्रङ बनाउन चाहिँ मद्दत गर्छ, त्यस्तोहरू रिच भएको खाना खाने। अनि मिल्क विथ सलाद, अभोकाडो, होइन, त्यस्तोहरू। अब तपाईँको हनी छ भने लिटल हनी, होइन, त्यो हेरेर आफ्नो कन्डिसन्सहरू हेरेर त्यो खानुभयो भने एकदम राम्रो। अनि फ्रुटहरू सँगसँगै फ्रुट, होइन, तिनीहरू अब बोइल एग यिनीहरू मिक्स गऱ्यो भने त्यो प्रोटिन, कार्बोहाइड्रेट अनि अझ नट्सहरू पनि मिक्स गर्नु भने एकदम राम्रो भन्न चाहेँ, होइन। यति र फाइनल्ली वान चाहिँ म एड गर्न चाहेँ, त्यो चाहिँ जोर्नलिङ हो। जोर्नलिङ चाहिँ तपाईँको उठ्नु साथै बेलुका गर्नु भने एकदम राम्रो, सक्नुहुन्न भने बिहान अर्ली इन the मर्निङमा चाहिँ तपाईँको जोर्नलिङहरू पहिलो दिनमा के गर्यो, होइन, तपाईँले अब राम्रो काम के गर्यो, त्यसपछि अब तपाईँको विकनेसहरू के के गर्यो, होइन, अथवा गर्नु नआउने ह्याबिटहरू के के गर्यो त्यो कुरामा र के चाहिँ इम्प्रुभ गर्नुपर्ने, होइन, गर्नुपर्ने थियो, कसरी सकिन्थ्यो भन्ने कुरा चाहिँ त्यो लेख्नुभयो भने त्यसले चाहिँ क्यारी फरवर्ड गर्नु मद्दत गर्दछ, होइन, नेक्स्ट डेमा। अनि मर्निङमा चाहिँ अब आजको डेटको चाहिँ अब गोलहरू अब तपाईँले सेट गर्न सक्नुहुन्छ है। त्यसलाई हेरेर अवेरनेस हेरेर टास्कहरू के के गर्ने प्रायोरिटी अनुसारको 1, 2, 3, 4, 5, होइन, यसरी गर्न सक्नुहुन्छ अथवा अब टाइम अनुसार नै गर्न सक्नुहुन्छ। यति सात आठवटामा ध्यान दिनुभयो भने र डेली इम्प्रुभमेन्ट गर्दै गर्नु भने तपाईँको रिचुअल बनाउँछ। वान मन्थ गर्नुभयो भने अथवा 42 डेज गर्नुभयो भने तपाईँको ह्याबिट बस्न जान्छ। त्यसले चाहिँ तपाईँको लङ्गर टर्ममा चाहिँ इयरमा अथवा 10 इयरमा, होइन, अब लाइफ टाइममा चाहिँ एकदम धेरै दिन्छ। किन भन्दाखेरि वान पर्सनले एक दिनमा इम्प्रुभ भयो भने पनि तपाईँ 365 डेज हुन्छ र 3700 पर्सेन्टले इम्प्रुभमेन्ट हुन्छ कि। अब 30, अब 1% इम्प्रुभ गर्दा कहिले डाउन हुन सक्ला, होइन, किन भन्दा सधैँ त सक्दैन। अनि त्यो भयो भने एभरेजमा हामीले चाहिँ अब 2000, होइन, 3000 गर्नु सक्यो भने that's very significant र अवश्य तपाईँले आउटस्ट्यान्डिङ कामहरू गर्न सकिन्छ भन्ने लागेको छ र तपाईँको fulfilling life, success with health, wealth, happiness, abundance life चाहिँ जिउन सक्नुहुन्छ भन्ने लागेको छ। यति भन्दा मेरो यो छोटो मर्निङ टिप्स चाहिँ यहाँहरूमा सिद्धाएँ। तपाईँहरूको फिडब्याक, केही क्वेसन छ भने मलाई रिच आउट गर्नु होला। Thank you, धन्यवाद। म माने, thank you.